आखिर किन आफ्नै नियम तोड्दैछन् त ए मेरो हजुर ४मा अनमोल? नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई पलवान टिभीमा। हामी नेपाली फिल्म सम्बन्धी हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरूमाझमा प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, तपाईँलाई नेपाली चलचित्र सम्बन्धी कुनै पनि जानकारी चाहिन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै हामी तपाईँहरूलाई कहिले डिसोमको सिनेमाघरको 108 च्यानल नम्बरमा कुन चलचित्र कहिले आउँछ, त्यस्तै गरी फोपीमा कुन चलचित्र आउँछ, त्यस्तै गरी आइफ्लिक्समा कुन फिल्म कहिले आउँछ र त्यस्तै गरी सिनेमाघरमा कुन चलचित्र कहिले आउँछ भन्ने विषयमा विगत लामो समयदेखि प्रसारण गर्दै आइरहेका छौँ। अनमोल केसी अर्थात् नेपाली चलचित्र क्षेत्रका एक युवाको मन जित्न सफल नायक आफ्नै नियम तोड्दै ए मेरो हजुर ४मा के छ आजको खास कुरा, अब ढिला नगरिकनै सुरुवात गरौँ। अभिनेता अनमोल केसी पहिलोपटक एउटै नायिकासँग दोहोऱ्याएर काम गर्ने भएका छन्। डेब्यू फिल्म होस्टल पछि पछिल्लो रिलिज फिल्म ए मेरो हजुर ३ सम्म उनले कुनै नायिकासँग दोहोरो रूपमा काम गरेका थिएनन्। सबै फिल्ममा उनको जोडी नयाँ अनुहार देखिन्थे। आफ्नै ब्लकबस्टर फिल्म ए मेरो हजुरको चौथो श्रृङ्खलामा पनि उनी अभिनेत्री सुहाना थापासँगै दोहोरिने भएका छन्। गत वर्ष प्रदर्शनमा आएको ए मेरो हजुर ३ पछि अभिनेता अनमोल आफ्नो होम प्रोडक्सनको फिल्म एन्टी हिरो गर्ने तयारीमा थिए, तर यसभन्दा अगाडि उनले साम्तेन भुटियाको फिल्म धुपौरे साइन गरेका थिए। केही दिन अगाडि मात्र स्क्रिप्ट चित्त नबुझेको भन्दै यो फिल्मबाट उनले हात झिकेका छन्। शनिबार भने ए मेरो हजुर ४लाई साइन गरेका छन्। फिल्मलाई झरना थापाले निर्देशन गर्नेछिन्। सुनिल कुमार थापाको निर्माण गर्ने फिल्ममा सुहाना यसअघि नै अनुबन्धन भइसकेकी छिन्। अनमोल र सुहानाको जोडी दर्शकले अत्याधिक रुचाएका कारण दोस्रो पटक सहकार्य गरिएको निर्देशक झरना थापाले बताएकी छिन्। सुहाना र अनमोल बीच दोस्रो पटक एक अर्कालाई काम गर्ने निकै उत्साहित रहेका पनि बताएका छन्। फिल्मको माघ 20 गतेबाट छायाङ्कन सुरु हुनेछ भने आउँदो दशैंमा यो चलचित्रलाई प्रदर्शनमा ल्याउने भएको छ। ए मेरो हजुर ३ भन्दा अगाडि उनले क्री र क्याप्टेनबाट बक्स अफिसमा राम्रो नाम र दाम कमाउन सफल मानिएका थिए। उनै नायक अनमोल केसीको स्टारडम अहिले एकदमै धेरै बढिरहेको छ। दर्शकले विश्वास गरेको ब्रान्ड भएका कारणले ए मेरो हजुर ४ पनि सफल रहने विश्वास अनमोलले आफै बताएका छन्। अनमोलले यस चलचित्र अर्थात् ए मेरो हजुर ४ पछि भने एन्टी हिरो चलचित्र गर्ने बताएका छन्। आजलाई हाम्रो प्रस्तुति यति नै। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।